हामी जहाँ गएर पनि पौडी खेल पार गर्ने हैसियत राख्नुपर्छ, हिम्मत राख्नुपर्दछ। कसले के गर्ला, कसले हटाइदिएला, आफ्नो क्षमता, योग्यता, इमान्दारिता, इच्छा शक्ति, नेतृत्व गर्ने क्वालिटी, हैसियत भएन भने त्यो त जसले पनि फालिदिन्छ। पूर्व समूहमा फर्किनको लागि निर्देशित गरिएको छ। यसकारणले हामी नेकपा भइसकेका थियौँ। पूर्व एमाले र पूर्व माओवादी केन्द्र विघटन गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाइसकेका थिए। अब पूर्व समूह फर्किनुहोस् भनिसकेपछि हामी त कोही यता कोही उता भइसकेका थियौँ वैचारिक रूपले। हामी बीचमा जब नेपाल कम्युनिस्ट पार्टी भइसक्यौँ र नेपाल कम्युनिस्ट पार्टी भइसकेपछि जुन किसिमको विचारको सङ्घर्ष चलिरहेको थियो, यद्यपि त्यो पद प्रतिष्ठामा केन्द्रित थियो, तर त्यो चिन्तन विचारसँग सम्बन्धित थियो। हामीले सबैले भनेका थियौँ, राष्ट्रले भनेको थिए, म दोहोऱ्याएर भन्न चाहन्छु, अब राजनीतिक क्रान्तिको एक हदसम्म अन्त्य र विकास र समृद्धि आर्थिक क्रान्तिको एजेन्डा अगाडि बढ्यो। हामी समाजवादमा पुग्ने लक्ष्य राखेर हामी अगाडि बढ्यौँ भन्यौँ, तर नेकपाको अन्तर्विरोधले कोही सरकारमा कोही सडकमा दुई खेमामा बाँडियो। हामीले ठान्यौँ कि अब अहिले सडकमा जाने, अहिले ढुङ्गामुढा गर्ने, अहिले राजनीतिक क्रान्ति गर्ने बेला होइन। हाम्रो कार्यदिशा, राजनीतिक कार्यदिशा भनेको विकास र समृद्धि हो, आर्थिक क्रान्ति गर्ने हो। हामी त्यसमा अडिनुपर्छ भन्यौँ। हामीले केपी शर्मा ओलीजीले शान्ति र स्थिरता, विकास र समृद्धिको एजेन्डालाई बोक्नुभयो। हामी उहाँसित सहकार्य गर्यौँ नेकपा छँदा। अब सर्वोच्च मुद्दा हारिसकेपछि हामी फर्किन पर्ने स्थिति आयो। फर्किँदाखेरि अब मुख्यतः पूर्व समूहमा फर्किने भन्दा पनि विचार के हो, हाम्रो कार्यदिशा के हो, शान्ति र स्थिरता, विकास र समृद्धि, आर्थिक क्रान्ति, समाजवादमा पुग्ने बाटो भनेको केपी शर्मा ओलीजीले नेतृत्व गरेको टिमले गरिरहेको थियो। हामी उहाँसित सहकार्य गरेका थियौँ। त्यस कारणले अहिले हामी केपी शर्मा ओलीजीसित छौँ। केपी शर्मा ओलीजी फेरि पूर्व एमालेको अध्यक्ष हुनुहुन्थ्यो। पूर्व एमालेको अध्यक्ष भएको कारणले अहिले नेपाल कम्युनिस्ट पार्टी एमाले भन्ने जुन बाध्यतावश भन्नुहोस्, सर्वोच्चले गरेको निर्णयलाई कार्यान्वयन गर्ने सन्दर्भमा पछि फर्किन पर्ने स्थिति आयो। त्यसकारणले अहिले कानुन रूपमा सर्वोच्चको निर्णय कार्यान्वयन गर्नको लागि हामी विचार र राजनीति एजेन्डा, राष्ट्रको एजेन्डा केपी शर्मा ओलीसँग मिलेको हुनाले त्यो नामसित भन्दा पनि विचार र राजनीतिसँग उहाँ हाम्रो सहकार्य भएको हुनाले हामी त्यता छौँ। अहिले कतिपय साथी पूर्व माओवादीमा हुनुहुन्छ र पूर्व माओवादी केन्द्रले अहिले त्यो विचार बोकिरहेको देखिँदैन। यो बीचका गतिविधिहरूबाट त्यो स्पष्ट हुन्छ। त्यसकारणले अब जहाँसम्म यो कानुनी समस्याको कुरा हो, अब हामीहरू यो परिस्थितिबाट गुज्रेर आउँदा अब हाम्रो मन्त्री सुन, हाम्रो मन्त्री के हुन्छ त्यही भन्दैछु, मन्त्री के हुन्छ अनि सांसद के हुन्छ भन्ने हामीलाई त्यो चिन्ता छैन।
होइन, मैले भन्दैछु होइन होइन, मन्त्री के हुन्छ? मन्त्री सांसद पद,
जब सही विचार हुन्छ, सही राजनीति हुन्छ, सही हामीसित योजना हुन्छ, कार्यक्रम हुन्छ भने यो सांसद र मन्त्री त आइरहने चिज हो। जबसम्म हामीसित विचार पनि हुँदैन, राजनीति पनि हुन्न, योजना पनि हुन्न, कार्यक्रम हुँदैन, सही हुँदैन भने यो सांसद त चाहिँ आउँछन् जान्छन्। तर विचार, राजनीति, योजना र कार्यक्रम सबभन्दा महत्त्वपूर्ण चिज हो। यो कतातिर मन्त्री जान्छ, कतातिर सांसद जान्छ भन्ने कुरा त्यहाँबाट हामीले मूल्याङ्कन गर्नु हुँदैन। त्यसको लागि हामीले मुख्य विषय बनाएका छैनौँ। त्यस कारणले यसतिर चाहिँ ऋषिले भन्ने कुरामा हामीलाई त्यति चिन्ता छैन, हामी ढुक्क छौँ।
होइन मन्त्री पद गयो भने के
मन्त्री पद ज्यान त जाँदैन नि, हाम्रो राजनीति जाँदैन नि,
अनि सांसद पद गयो भने त पार्लियामेन्टमा भूमिकै खेल्न पाउनुहुन्न के हुन्छ?
होइन। अब हामीले बाहिर बसेर त सबै मान्छे सांसद भएको छन् भन्ने हुन्छ र? तर एउटा कुरा बुझ्नुपर्ने जरुरी के छ भनेदेखि, जस्तो मेरै विषयमा तपाईँ भन्नुहुन्छ भने म एउटा सांसद हुँ, म प्रत्यक्ष निर्वाचनबाट विजय भएर आएको सांसद हुँ र त्यो म 3 पटकसम्म संविधान सभाको 2 पटक र अहिले पछिल्लो चरण गरेर 3 पटक अर्घाखाँचीबाट निर्वाचित सांसद हुँ। माओवादी केन्द्रबाट मैले टिकट लिएको, तर सहकार्य एमालेसित गरिरहेको थियो। चुनावी तालमेलमा 27,000 भोट मेरा चाहिँ करिब करिब रद्दसहित 53,000 आएको छ। 50,880को हाराहारीमा मेरो भोट 75-80 आएको छ त्यहाँ भनिसकेपछि त्यसमा 27,000 भोट पूर्व एमालेको छ समानुपातिको, अनि पूर्व माओवादीको भोट पनि 27,000 छ। त्यसमा 27 दुना कति भयो?
54 भयो,
54,000 भयो। 54,000 मेरो रद्दसहित 54,000, सदर भोट 50 करिब 51,000, करिब 3,000 भोट रद्द भएको छ त्यहाँ।
3-4 हजार बदर।
यसमा मैले भन्न चाहन्छु के भनेदेखि पूर्व एमालेको 27,000 भोट छ, माओवादी केन्द्रको 13,000 छ, मेरो पपुलर भोट 14,000 छ। अनि त्यो माओवादी केन्द्रमा पनि मेरो त अहिले पनि त होला नि मेरो साझेदारी, मेरो पपुलर भोट मात्रै होइन। यस्तो स्थितिमा जनमतको कदर गर्ने हो, जनमतको कदर गर्ने हो भने पनि मेरो हकमा भन्नुहुन्छ, अरूको हकमा पनि सही होला। जनमतको कदर गर्ने हो भने यो संसद कानुनी रूपले कुनै कारणवश कोही नेताले साथीहरूले हटाइदिनु भयो भने पनि मलाई चिन्ता छैन, उहाँहरूले सोच्न पर्ने स्थिति छ।
मन्त्रीज्यू, तपाईँलाई चाहिँ आज त्यसो भए पूर्व माओवादी केन्द्रको नेता भन्दा गर्व छ कि अब एमालेको, अहिलेको नेकपा एमाले जसरी अदालतले बिउताइदिएपछि नेकपा एमालेको नेता भन्दा गर्व छ? किनभने तपाईँको यो स्थिति बन्नुमा त हिजो जनयुद्धको भूमिका थियो होला नि, होइन?
जनयुद्ध भनेपछि हामी त पहिला त चाहिँ म त मसालमा थिएँ, मैले 18 वर्ष मोहन विक्रमजीको पार्टीमा 18 वर्ष म काम गरेको मान्छे हो। 2030 सालदेखिबाट मेरो राजनीतिक गुरु भनेको मोहन विक्रम सिंहजी हो। उहाँ विद्वान हुन्छ, उहाँ ज्यादै नै ऐतिहासिक सबैको चाहिँ आस्थाको केन्द्र हो। तर उहाँको राजनीति अगाडि बढ्ने नदेखिसकेपछि मैले मसाल 2048 सालमा छोडिदिएँ। म 18 वर्ष मैले काम गरेको थिएँ, म मसालमा थिएँ भनेर मैले त्यसको स्वामित्व मैले गर्व गर्नुपर्छ भन्ने हो भने म मसालमा आउनुपर्छ। मैले त्यतातिर अहिले त्यहाँ भइरहेको भए मेरो हालत के हुन्थ्यो मसालमा?
सँगसँगै मेरो अलिकति ल
सुन्नुहोस्, मेरो तपाईँको कुरा आउँदैछु। अनि पछि हामीले एकता केन्द्र बनायौँ 48 सालमा, केही समयपछि माओवादी बनायौँ, त्यही केही समयपछि माओवादी केन्द्र बनायौँ। हामीले त परिवर्तन गर्दै आएका छौँ।
अब अहिले
होइन, मेरो चाहिँ कार्तिक अलिकति म भन्छु हजुरलाई,
10 वर्षको जनयुद्धको क्रममा हामीले अन्तिममा माओवादी हुँदै माओवादी केन्द्र बनायौँ, नेपाल कम्युनिस्ट माओवादी केन्द्र बनायौँ,
एकीकृत नेकपा माओवादी पनि भयो।
हामीले धेरै बनायौँ। हामीले त्यस बिचमा मैले बाबुराम भट्टराईलाई पनि काफी मात्रामा सहयोग गरेको थिएँ। बाबुराम भट्टराई छोडेर हिँड्नुभयो, यदि बाबुराम भट्टराईको पछि लागेको भए मेरो के हुन्थ्यो?
तपाईँ निकट मानिनुहुन्थ्यो
निकट मानिन्थे। ल बाबुराम भट्टराईले स्टेप बिगार्नु भयो। अब माओवादी केन्द्रमा भएका साथीहरूले पनि मैले भन्ने गरेको छु, रसी गल गई ऐँठ रह गया, ऐठन रह गया पनि भन्छ कहिलेकाहीँ। रसी गलिसक्यो, गाँठो मात्रै गोजा हालेर बसेर के गर्ने? गाँठो कि गाँठो डल्लो, अरू त रसी त काम लाग्ने भएन। त्यस कारणले टोपबहादुर रायमाझीको पृष्ठमुनि मसाल, एकता केन्द्र अनि माओवादी, नेकपा माओवादी, माओवादी केन्द्र हुँदै अहिले नेकपा एमालेसम्म आइपुगेको छ।
म थोरै जोडौँ यसमा।
बन्द
ए अझै
भोलि काङ्ग्रेस हुनु यो छैन, भोलि काङ्ग्रेस हुनु पनि असम्भव छैन।
कम्प्लिट गर्दैन, त्यो हुँदैन, त्यो हुँदैन। म कम्युनिस्ट आन्दोलनमा नै, कम्युनिस्ट दर्शन विचारमा नै बाट हुने कुरा हो। र मैले भन्न खोजेको कुरा के छ भन्नुहुन्छ भने अरू साथीहरू पनि धेरै परिवर्तन गरेका छन्। धेरै साथीहरू कहिले मोटो सह हुनुभयो, कहिले नेकपा हुनुभयो, कहिले पातलो सह हुनुभयो, त्यसपछि माओवादी हुनुभयो, एकता केन्द्र अरू पनि त्यस्तै गर्नु भएको छ। यो प्रक्रिया पनि होइन। हाम्रो चाहिँ केपी शर्मा ओली पनि पहिला झापा विद्रोह हुँदै विभिन्न किसिमका नाम हुँदै यहाँ आइसक्नु भएको छ। यसको मतलब हामीले कम्युनिस्ट छोडेर काङ्ग्रेस हुनुपर्छ, रापरा हुनुपर्छ भन्ने कुरा त्यो अर्थ लाग्दैन। कम्युनिस्ट भित्रैका विभिन्न नामहरू बेला मौकामा आवश्यकता अनुसार बदलिँदै जान्छन्, परिवर्तन हुँदै जान्छन्। र यो पनि फेरि अहिले जुन किसिमको नेकपा एमाले भन्ने चिज छ, हामी के छ भन्नुहुन्छ भने हामी त नेकपा नेपाल कम्युनिस्ट पार्टी भइसकेका थियौँ। यो सर्वोच्चको निर्णय मान्न पर्ने स्थितिको कारणले त्यहाँ जान पर्ने स्थिति आयो, बुझ्नुभयो? त्यस कारणले यो कहीँ आवश्यकता हुन्छ, कोही बाध्यता हुन्छ, हैन, यो हुन्छ। त्यसकारण
त्यसो अब माओवादी केन्द्रमा फर्कन सक्ने सम्भावना छैन।
माओवादी क्षेत्रमा अहिले तत्काल भेट्ने सम्भावना छैन, सम्भावना छैन।
यसैमा मैले पनि जोडेँ तपाईँले के त्यत्रो माधव नेपाल त्यत्रो भन्नाले अब सर्वोच्च अदालतले बिउताइदिएपछि पार्टी एकता भन्नाले आन्तरिक पार्टी एकता गरेर जानुपर्नेमा अब अनौपचारिक बैठकबाटै आफ्नो गुटको भेला बोलाएर माधव नेपाललाई साइड लगाइदिनु भयो। अहिले तपाईँहरूलाई समर्थन गरे जस्तो गरेर तपाईँहरू जो माओवादीबाट प्रतिनिधित्व गर्नुहुन्छ उहाँलाई ठुला ठुला पद दिए होलान्, तर भोलि ओलीलाई मन पऱ्यो भने फेरि भित्तामै पुर्याइदिने हुन् कि भन्ने चिन्ता लाग्छ कि लाग्दैन? कतातिर भविष्य सुरक्षित होला?
टोपबहादुर रायमाझीलाई त्यो चिन्ता लाग्दैन, अरूले बनाइदिएर बन्ने, अहिले चाहिँ हटाएर हट्ने होइन, आफ्नो दृष्टिकोण अनुसार आफ्नो विचार अनुसार अगाडि बढ्ने कुरा हो।
कतातिर भविष्य सुरक्षित होला?
मैले भनेको थिएँ पार्टी एकता गर्दा जुन बेलामा हामी माओवादीमा थियौँ, हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा बनायौँ, पूर्व एमाले सित एकता गर्ने भन्दा मैले के प्रस्ताव राखेको थिएँ भने अब साना साना कुण्टामा साना साना खोलामा पौडी खेलेर काम लाग्दैन। त्यहाँ पौडी खेल्न सिकिँदैन कि, जहाँ पानीमा डुब्दै डुबिँदैन, सानो छ घुँडा यति पनि पानी आउँदैन, त्यसमा के पौडी खेल्न सिक्ने? खेल्ने भने समुद्रमा खेल्ने हो, ठुला नदीमा खेल्ने हो। जो पार हुन्छ अगाडि बढ्छ, जो पौडी खेल्न सक्दैन बग्छ। यो परीक्षाको घडी लिनै पर्ने हुन्छ। हामी जहाँ गएर पनि पौडी खेल पार गर्ने हैसियत राख्नुपर्छ, हिम्मत राख्नुपर्दछ। कसले के गर्ला, कसले हटाइदिएला, आफ्नो क्षमता, योग्यता, इमान्दारिता, इच्छा शक्ति, नेतृत्व गर्ने क्वालिटी, हैसियत भएन भने त्यो त जसले पनि फालिदिन्छ।
अब
होइन भनेदेखि तपाईँको चाहिँ यदि राम्रो बिउ छ भने उम्रिन्छ, अगाडि बढ्छ।
वर्तमान सरकारको भविष्य के देख्नु भएको छ? यही सरकारले अब आगामी चुनाव गराउन यो संसद पुरा कार्यकाल रहेर अथवा के होला? अब तपाईँहरू त विश्वासको मत लिनुपर्ने अवस्था आइसकेको छ, किनभने माओवादी केन्द्रले फिर्ता लिएला केही दिन पछाडि।
मैले सुरुमै भनेको छु, अहिले त चाहिँ दुइटै चाहिँ हामीले मुद्दा हारे पनि नकारात्मकमा सकारात्मक हुन्छ। हाम्रो लागि नकारात्मक हो, तर सकारात्मक बदल्ने नै हैसियत राख्नुपर्छ। यो नकारात्मक परिस्थितिलाई, यो हारलाई हामीले जितमा बदल्न सक्छौँ।
भनेपछि केही समय पछाडि सरकार ढल्यो भने केही आपत्ति हुँदैन तपाईँहरू।
हर परिस्थितिको लागि तयार हुनुपर्ने हुन्छ। हामी यो ठाउँ आउला भनेका पनि थिएनौँ युद्ध गर्दा। हामी शहीद भइएला कि नभइएला भन्ने पो थियो। हामी मन्त्री हुनको लागि, हामी सांसद हुनलाई त्यतिखेर कल्पना, हाम्रै जमानामा, हाम्रै जीवनकालमा हामीले यो देशको राजाको निरङ्कुश व्यवस्था फाल्छौँ फाल्दिनँ भन्ने थियो। यदि फाल्यो भने ठिकै छ, फालेनौँ भने पनि अर्को पिँढीलाई, हाम्रो सन्ततिलाई नयाँ बाटो देखाइने हुन्छ, हाम्रो अर्को पिँढीले फाल्नेछ भने। तर सौभाग्यवश हाम्रो जीवनकालमा हामीले 240 वर्षको निरङ्कुश व्यवस्थालाई हामीले ढाल्यौँ। यो सौभाग्य मिल्यो। त्यति मात्रै होइन, त्यो व्यवस्थालाई ढाल्ने मात्रै होइन कि अर्को विकास र समृद्धिको लक्ष्य पुरा गर्ने दिशातिर अगाडि बढ्यौँ। एउटा व्यवस्थालाई फाल्यौँ, अर्को व्यवस्था ल्यायौँ, नयाँ संविधान बनायौँ र अब विकास र समृद्धिको एजेन्डामा हामी अगाडि बढ्दैछौँ। र त्यो बेलामा अब हिजो राजनीतिक क्रान्तिमा अभ्यस्त भएका मानिसहरू, नेताहरू विकास र समृद्धिको एजेन्डामा अहिले धुलमुलाएको के
म कार्यक्रममै छु, म यता
दिमागमा चाहिँ अलिकता चाहिँ विकास र समृद्धिको एजेन्डामा अभ्यस्त नभएको स्थितिबाट गुज्रिरहेछ। यसमा एउटा सङ्घर्ष जरुरी थियो।
राजनीतिक क्रान्तिमा त हामीले पारङ्गत भयौँ र सफलता हासिल गर्यौँ। विकास र समृद्धिको लागि अर्को यो मोमेन्ट हो, यो अर्को आन्दोलन हो, यो अर्को अन्तर्विरोध हो। अब नयाँ आधारमा नयाँ एकता र नयाँ ध्रुवीकरण विचार र राजनीतिको आधारमा हुन्छ। यसबाट यो टुटफुट विभाजन अन्तर्विरोधबाट डराउने पछि हट्ने मान्छेले नेतृत्व राजनीति नेतृत्व गर्न सक्दैन र विकास र समृद्धिको नेतृत्व हुँदैन। नकारात्मक भित्र सकारात्मक खोज्नुको मतलब मैले भन्न खोजेको के छ भनेदेखि अब यसबाट हामीले विकास र समृद्धिको एजेन्डा अगाडि बढ्यो, नयाँ एजेन्डा अगाडि बढ्यो, अब नयाँ प्रकारको ध्रुवीकरण हुन्छ। हिजो हामी कहाँ थियौँ? मसालमा थियौँ कि चौथो महाधिवेशनमा थियौँ कि मोटो सहरमा थियौँ कि पातलो सहरमा थियौँ कि अथवा माओवादीमा थियौँ कि एमाले? यो होइन। अब त हाम्रो एजेन्डा विकास र समृद्धि हो। नाम के हो छोडिदिनुहोस् अहिले।
त्यही त अब
सबभन्दा पहिले त नेपाल कम्युनिस्ट पार्टी थियो, यसलाई परिमार्जित र परिष्कृत गर्दै गर्दै यहाँ आइसकेको थियो। हामी त्यही घोचो समातेर बसेनौँ। हामीले आफूलाई पनि परिमार्जित र परिष्कृत गर्दै जानुपर्ने हुन्छ।
मन्त्री,
यही ठाउँमा मात्र पुरानै विचारले, पुरानै योजनाले, पुरानै कार्यक्रमले, पुरानै लक्ष्यले हाम्रा अहिलेका आवश्यकता पुरा हुँदैन।
दुईटा प्रश्न छ मेरो।
काशी जाने कुतीको बाटो हिँडेर हुँदैन, काशी जानुपर्ने छ, कुतीको बाटो हिँडेर काशी पुगिँदैन। त्यस कारणले काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर, विकास र समृद्धिको एजेन्डा छ। अनि पछि हामी अर्कै जाने विचार लिएर हुँदैन। त्यही अनुसारको लक्ष्य, उद्देश्य, कार्यक्रम, राजनीति सबै निर्माण गर्न जरुरी छ।
मेरो तिनवटा प्रश्न अत्यन्त सबै महत्त्वपूर्ण छन् होइन।
यहाँले केही दिन अगाडि कमरेड प्रचण्डलाई प्रश्न गर्नुभएको थियो।
ल,
एउटा कुरा एमालेको बैठकले अब केही मान्छेलाई हिजो विभिन्न ठाउँमा जिम्मेवारी दिएको छ। अब तपाईँसँगै पार्टी प्रवेश गरेका मान्छे पनि ठाउँ ठाउँमा पाएका छन्, तपाईँले पाउनु भएको छैन, के तपाईँ कमजोर भएर हो कि के? एक। अनि अर्को कुरा, तपाईँलाई अब सांसद गए पनि जाओस्, मन्त्री नजाओस् भनेर मन्त्री खाना मात्र गएको भनेका छन्। एउटा कुरा, तपाईँले जनताले धेरै आलोचना गरे मन्त्री खाना छोडिदिन्छु म, केपी ओलीलाई सहयोग मात्र गरेर पछि पर्छु भन्नुहुन्छ भन्नु। अनि अर्को कुरा, एमाले भित्र नै विभाजन भइरहेछ, अब सरकार सङ्कटमा परिरहेछ भने जसोपाको एउटा गुटलाई चाहिँ लिएर चाहिँ सरकार बनाउने भन्ने तपाईँको तयारी सुनेको छ, त्यो हो कि होइन? अनि सरकार टिकाउन तपाईँको पार्टीले के के गरिरहेछ सबै भनिदिनु होला।
सबै प्रकारका सम्भावनाको खोजीमा हामी छौँ, सबै प्रकारका।
एमाले विभाजन हुँदा झन् सङ्कट देखियो नि त। अब हिजोको जुन गतिविधिले एमाले एक भएर जाला, तर नयाँ पार्टी
अब हामीले एमाले एक भएर नजाँदा पनि त हामी यो विचारमा थियौँ नि त।
138 पुग्न गाह्रो छ नि त, 138
हामीले 138 पुग्ने भएदेखि हामी यता लाग्ने न त नलाग्ने भन्ने पनि हुँदैन कि कुरो बुझ्नु। त्यो धेरै दीर्घकालीन रूपमा सोचेर गरिएका, सुविचारित रूपमा गरिएका निर्णयहरू हुन्, बुझ्नु। यदि अप्ठ्यारो स्थितिमा हामी चाहिँ सहकार्य गरेको स्थिति हो। 3 वर्षसम्म केपी ओलीको नेतृत्वमा साथीहरू 3 वर्षसम्म मन्त्री हुनुभयो। हामीले कहिले पनि मन्त्री बनाउनुहोस् भनेर कहिले इच्छा राखिएन। यो कुरा बुझ्नु होला मन्त्री, यो कुरा
बुझेछ।
कहिले इच्छा राखिएन, कहिले टोपबहादुर रामीले प्रस्ताव राखेन मलाई मन्त्री चाहियो भनेर। जति मन्त्री भयो कहिले इच्छा राखेर माग गरेर होइन।
हिजो त्यो
कोही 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 साथीहरू त्यो माग गरेर पनि हुने गर्नुहुन्छ, कोही कोहीलाई त्यस्तो लाग्छ। टोपबहादुर रामीलाई त्यो लाग्दैन।
मन्त्रीजी, एउटा कुरा स्पष्ट पारिदिनुहोस्, यहाँले 2-4 दिन अगाडि एउटा सभामा भन्नुभएको थियो कमरेड प्रचण्ड क्यान्टोनमेन्टको 19 अर्ब खोइ भनेर भन्नुभएको थियो, तर तपाईँ क्याबिनेटमा भएको मान्छेले सार्वजनिक स्थानबाट प्रश्न सोध्नै भन्दा पनि क्याबिनेटबाट 19 अर्ब चाहिँ यहाँ रहेछ है भनेर जनतालाई देखाउनु पर्ने थियो। त्यसको जवाब जनतालाई कहिले दिनुहुन्छ? एउटा अर्को, लोड सेडिङ सुरु भइसकेको छ। विद्युत प्राधिकरणका एमडीले भन्नुभएको छ जलाशयमा पानीको मात्रा कम भयो, लोड सेडिङ हुनसक्छ भन्नुभएको छ उहाँले। लोड सेडिङको औपचारिक तालिका कहिले आउँछ?
मजाले स्पष्ट गर्ने ठाउँ दिनुभयो यो प्रश्न सोधेर जनताहरूलाई। एउटा कुरा के छ भन्नुहुन्छ भने जो क्यान्टोनमेन्टको कुरा हो त्यो कुरा बुटोलमा एउटा पूर्व जनमुक्ति सेनाको भेला थियो। त्यो जनमुक्ति सेनाको भेलामा उहाँहरूले कुरा उठाउनु भयो, व्यापक रूपमा यो विषयमा कुरा उठाउनु भयो, पहिले पनि उठिरहेको थियो। त्यो उठिसकेपछि त्यहाँको चाहिँ एउटा नेताको हिसाबले, त्यहाँको एउटा अतिथिको हिसाबले मैले भन्नुपर्ने कुरा आयो। हो, मैले भनेको कुरा के थियो भने हो यी कुरा उठेका छन्, यस विषयमा कुनै न कुनै निकायले कुनै कुनै सन्दर्भमा यसको खोजनीति हुनेछ। मैले यति भनेको, मैले आफै उब्जाएर भनेको होइन। उठेको प्रश्नलाई मैले यसरी जवाब दिएको थिएँ। अब मिडिया हुनुहुन्छ, तपाईँहरू साथीहरू हुनुहुन्छ, अलिकति यसो पायो भने तलमाथि गराइदिनुहुन्छ, त्यो छँदैछ, त्यसमा मेरो कुनै आपत्ति छैन। तर चाहिँ मिडिया यस्तो हुनुपर्दछ कि फेक न्युजहरू दिनु। यो फेक न्युज भन्न खोजे होइन, कुनै पनि मिडियाले अलिकता सूचित जनतालाई यथार्थ सूचित गर्ने न्युज र भ्युज वास्तविक हो भने देश सिस्टममा जान्छ। अहिले हाम्रो देश अझै सिस्टममा गइसकेको छैन, हामी राजनीतिक नेता पनि सिस्टममा गइसकेका छैनौँ। त्यो सङ्क्रमणकालीन अवस्थामा भएको कारण न्युज पनि यस्तो भयो होला भन्ने लाग्दछ। तर न्युज र भ्युज भिजन बरु आफ्नो विचार हुन्छ, तर न्युज इमान्दारीपूर्वक दिनुपर्ने हुन्छ। न्युजमा तलमाथि गर्नुहुन्न। जस्तो यहाँ आइरहेको छ नि, तपाईँले यसो फेसबुकहरू यताउति चाहिँ हेर्न थाल्नुभयो भने दिमाग खराब हुन्छ। हेर्नुहोस्, उल्टापुल्टा गरिदिएको छ, पुरै 180 डिग्री फर्काइदिया हुन्छ। त्यो कुरोमा तपाईँहरू जस्ता साथीहरूले अलिकता न्युज यानि इमान्दारीपूर्वक सत्य तथ्यमा आधारित हुनुपर्छ र त्यो बङ्गाएर दिनु हुँदैन।
भनेपछि क्याबिनेटले 19 अर्बको खोजी गर्दैन त्यसो
होइन, हामी त्यसको अध्ययनमा छौँ र चाहिँ अब त्यो विभिन्न निकायहरूबाट त्यो खोजी नीति होला, प्रश्न उठेको छ, त्यसको औचित्य र आवश्यकताको आधारमा त्यसलाई अगाडि बढ्छ होला। जहाँसम्म अर्को प्रश्न तपाईँले उठ्नु भएको थियो लोड सेटिङको कुरा। टोपबहादुर रायमाझी 2072 सालमा पनि ऊर्जा मन्त्रालयमा थिएँ म। तपाईँहरू जस्ता साथीहरू हुनुहुन्छ, सायद सबैलाई मैले आरोप लाउँदिनँ, कोही कोही साथीहरूले यस्तो पनि गरिदिनु भयो, अहिले पछिल्लो यति बेला आयो टोपबहादुर रायमाझीले 18 घन्टा लोड सेटिङ बनाएको मान्छे हुन् भन्ने। होइन, मैले 18 घन्टा लोड सेटिङ बनाउने मान्छे को हो? म। जुन बेलामा म ऊर्जा मन्त्री भएको थिएँ 18 घन्टा लोड सेटिङ थियो, मैले बनाएको थिएन, पहिलेदेखि थियो, त्यति भन्न सक्नु भएन। टोपबहादुर रायमाझीले 18 घन्टा लोड सेटिङ बनाएको व्यक्ति भन्नु, त्यो 18 घन्टा लोड सेटिङ बनाएको भएको अवस्थामा म ऊर्जा मन्त्रालयमा छिरेको थिएँ। जुन बेलामा विनाशकारी भूकम्प गएको थियो, त्यो भूकम्पले देश तहस नहस भएको थियो।
केपी
राहत, उद्धार र पुनर्निर्माणका कामहरू त्यत्तिकै जिम्मेवारीपूर्ण तरिकाले गर्नुपर्ने थियो। अप्ठ्यारो स्थिति। त्यही बेलामा नाकाबन्दी थियो, नाकाबन्दीको सामना गर्नुपर्ने थियो।
सिकाउन राजा सिद्धान्त दिन्छु।
त्यस्तो बेलामा 18 घन्टा लोड सेटिङ, तिनवटा सङ्कट थिए,
पत्रकार मित्रहरूलाई एउटा निवेदन आउँदैछ है, गाइडलाइन।
भूकम्प, विनाशकारी भूकम्प, नाकाबन्दी, लोड सेटिङ, यो तिनवटा सङ्कट थिए।
पत्रकारहरूलाई एउटा निवेदन, गाडी बनाउनु पर्ने
जुन बेलामा मन्त्रालयमा गएको थिएँ 72 सालमा, त्यो देखिसकेपछि यो लोड सेटिङ कसरी मुक्त गर्ने भन्ने मैले एउटा कार्यदल बनाएँ,
एउटै जुत्ता लगाएर एउटा होइन एउटा जुत्ता चाँडा खुट्टा जान्छ,
लोड सेटिङ मुक्त गर्ने कार्यदल बनाएँ, कार्ययोजना बनाइयो। 79 बुँदा, त्यो पढ्नु होला, टोपबहादुर रायमाझीको नेतृत्वमा बनाए 79 बुँदा कार्यदल।
एउटा जुत्ता
जो कसैले पनि त्यो कार्यदल, त्यो चाहिँ 79 बुँदा चाहिँ त्यो मास्टर प्लानलाई कसैले अस्वीकार गर्दैन कि त्यसैले लोड सेटिङ मुक्त गर्नको लागि त्यसले आधारभूमिको रूपमा काम गर्यो भनेका छन्। जसले पनि ऊर्जा मन्त्रालयमा सोध्नुहोस् अहिले। त्यसैले अहिले फेरि दोस्रो पटक म फेरि ऊर्जा मन्त्रालयमा गएको छु। अहिले अर्को सङ्कट छ, एउटा राजनीतिक सङ्कट छ, तपाईँ देखिरहनु भएको छ, अस्थिरता छ, अर्को विनाशकारी कोरोना भाइरस छ। यस्तो बेलामा म ऊर्जा मन्त्रालय गएको छु। अहिलेको सङ्कट भनेको विद्युत उत्पादनको होइन, जो कुरा 79 बुँदे मास्टर प्लानले उत्पादनलाई ल्याइरहेछ। अहिलेको सङ्कट भनेको बढी उत्पादन भयो, हुने भयो, अब यसको खपत कसरी गर्ने, बिक्री कसरी गर्ने, निर्यात कसरी गर्ने भन्ने चुनौती छ अहिले।
बसौँ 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 बसौँ।
बुझ्नु? अहिले जो बेला मौका झ्याप्प झ्याप्प बिजुली जान्छ नि, त्यो लोड सेटिङको कारण होइन, लोड सेटिङ हुनेवाला छैन, यो बुद्ध हुन्छ। कुरो के हो भनेदेखि हामीसँग संरचना सयौं वर्षको संरचना छ, त्यो संरचना कमजोर संरचना भएको हुनाले अब फेरि त्यो ट्रान्समिसन लाइन, सब स्टेसन लगायतको जो संरचना छ त्यसलाई फेरि आधुनिकीकरण गर्न जरुरी छ। अर्को मास्टर प्लान चाहियो त्यहाँ।
ल दुईजना।
हामी यसको तयारीमा छौँ अहिले। र जब त्यो संरचना बन्छ, अहिलेको सङ्कट भनेको लोड सेटिङको होइन, अहिलेको सङ्कट भनेको विद्युत खपत कसरी गर्ने र बिक्री कसरी गर्ने भन्ने उत्पादन बढी हुने भयो, हुनेवाला छ।
झ्याप झ्याप बत्ती चाहिँ किन गइरहेको?
मैले भने संरचना कमजोर हो, पुरानो संरचना भयो, देशव्यापी रूपमा पुरानो 50औं वर्षको सयौं वर्षदेखि पुरानो संरचना छ, त्यसलाई आधुनिकीकरण गर्नुपर्ने आवश्यकता छ। अहिले आधुनिक हाम्रो ट्रान्समिसन लाइन मेचीदेखि महाकालीसम्म, पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म सबै कोशी, गण्डकी र कर्णालीको रिभर बेसिनमा सबै नदीहरूमा एउटा मास्टर प्लान, ट्रान्समिसन लाइनको मास्टर प्लानको अहिले बनाइसकियो। अब त्यसको फेरि के छ भन्नुहुन्छ भने त्यसलाई कार्यान्वयन गर्नको लागि युद्ध स्तरमा हामी लाग्दैछौँ र जति देशमा 20-30 हजार 50 हजार जति हामीसित चाहिँ त्यो इनर्जी उत्पादन हुन्छ, देशमा खपत गर्ने र विदेशमा बेच्ने अर्को मास्टर प्लानको लागि हामी तयारीमा लागिरहेका छौँ, युद्ध स्तरमा लागिरहेका छौँ।
अब भारतबाट बिजुली किन्न जरुरी छैन, त्यसो भए हामी आत्मनिर्भर भइसक्यौँ।
आत्मनिर्भर भइसकेका छन्। अब सायद हामी भदौको आसपासमा हामी चाहिँ आत्मनिर्भर हुन्छौँ। जब अपर तामाकोसी आउँछ नि त्यसपछि हामी आत्मनिर्भर हुन्छौँ।
Thank you so much. Thank you.
होइन?
Thank you. Good sir.